सम्पूर्ण महानुभावहरूमा सडक डिभिजनको हार्दिक अनुरोध। यस कार्यालयले प्रचलित सार्वजनिक ऐन अनुसार ठेक्का व्यवस्था गरी आयोजनाहरूको निर्माण कार्य सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले राजमार्गहरूको मर्मत सम्भार तथा सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले सडक आयोजना सम्बन्धी आवश्यक तथ्याङ्क अद्यावधिक गर्ने काम गर्दछ। यस कार्यालयले सडक सम्बन्धी ल्याब टेस्ट सेवाहरू दिने काम गर्दछ। बाटोले बजार दिन्छ, बजारले विकास दिन्छ र विकासले निकास दिन्छ। त्यसैले सडक विकासमा हामी सबै एकजुट हौं। सडक विकासको कारण पर्यटकीय प्रवर्धनमा टेवा पुग्दछ भन्ने कुरा बुझौं र बुझाऔं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यम मार्फत भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। ट्राफिक नियमको पालना गरौं, दुर्घटनाबाट बचौं र बचाऔं।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ सर।
हस्, धन्यवाद।
सर, आएको डिभिजन कार्यालयमा कहिले हो, आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ? गएको आर्थिक वर्षमा पनि तपाईँ यतै हुनुहुन्थ्यो, गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो, प्रगति उपलब्धि के कति भयो भनिदिनुहोस् न।
विशेष गरी सडक डिभिजन सुर्खेतले सुर्खेत र दैलेख जिल्लामा पर्ने राष्ट्रिय राजमार्गहरूको मर्मत सम्भार गर्ने, त्योमा भएका चाहिँ विभिन्न किसिमका पुलदेखि लिएर टेवा पर्खाल, सडक नाली लगायतका जति पनि चाहिँ सडक संरचनाहरू हुन्छन् तिनीहरूको चाहिँ मर्मत सम्भार गरेर यो क्षेत्रमा चाहिँ यातायातलाई चाहिँ सुरक्षित, भरपर्दो र दिगो बनाउने चाहिँ मुख्य जिम्मेवारी हो। अब यसको अलावा अरू सानातिना योजना, विशेष गरी सडक र पुलहरूका योजनाहरू पनि नेपाल सरकारले चाहिँ जिम्मेवारी तोके बमोजिम ती योजनाहरूको पनि कार्यान्वयन गर्ने र तिनीहरूको चाहिँ खरिद प्रक्रिया गर्ने लगायतका चाहिँ कार्य सम्पादन चाहिँ यस कार्यालयबाट हुँदै आएको छ।
सर, यो आर्थिक वर्षलाई भनेर बजेट कति रहेको छ, काम गर्नको लागि पर्याप्त हो कि होइन, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र कस्ता योजनाहरू होइन कामहरू यो आर्थिक वर्षमा रहेका छन्?
अब मर्मतमा तपाईँको हामीले चाहिँ सडक र पुलहरूको विशेष गरी चार किसिमको मर्मत गर्ने गर्छौँ। एउटा नियमित मर्मत हुन्छ, एउटा पटके मर्मत हुन्छ, अर्को चाहिँ आवधिक मर्मत र आपतकालीनमा जुन वर्षायाममा हुने चाहिँ बाढी पहिरो, अब सडक संरचनाहरूमा पर्ने चाहिँ क्षति लगायतका चाहिँ क्षतिको चाहिँ न्यूनीकरणको लागि चाहिँ गर्ने चाहिँ मर्मतका कामहरू हुने गर्छ। अब मर्मतको तर्फ चाहिँ अहिले चाहिँ 13 करोड विनियोजन छ। हामीसँग चाहिँ 270 किलोमिटर राष्ट्रिय राजमार्गहरूको चाहिँ मर्मत गर्छौँ। सडकको लम्बाइ अनुसार चाहिँ विनियोजित चाहिँ मर्मतको बजेट चाहिँ साह्रै न्यून छ। त्यो अलावा चाहिँ अब नियमित पटके मर्मतहरू चाहिँ सालबसाली रूपमा चाहिँ खरिद प्रक्रिया गरेर सम्पादन हुन्छन् भने अलि आवधिक खालको मर्मत र ठुलो मात्राको चाहिँ मेजर मेन्टेनेन्स जुन चाहिँ बृहत खालको चाहिँ मर्मत हुन्छ, त्यो मर्मत चाहिँ अब 2 वर्ष 3 वर्षको चाहिँ अवधि राखेर त्यसरी बहुवर्षीय रूपमा चाहिँ योजनाहरू चाहिँ सञ्चालन हुने गर्छन्।
सर, भनेकै समयमा योजना होइन कुनै पनि कामहरू सम्पन्न नहुनुको प्रमुख कारणहरू खास के हो, कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, के मान्नु भएको छ?
सबैभन्दा लापरवाही त अब त्यो एउटा कार्य सम्पादन गर्दाखेरि विभिन्न किसिमका चाहिँ योजनाहरू कार्यान्वयनको बखत चाहिँ विभिन्न किसिमका चाहिँ एस्पेक्टहरू, विभिन्न किसिमका चाहिँ क्षेत्रको कारणले गर्दाखेरि बाह्य या आन्तरिक चाहिँ तत्त्वहरूको कारणले गर्दाखेरि चाहिँ योजनाहरू प्रभावित हुने गर्छन्। विशेष गरी चाहिँ योजनाहरूको चाहिँ खरिद प्रक्रिया सुरु गर्नुभन्दा अगाडि चाहिँ तयारी पुरा नहुनु, विभिन्न किसिमका चाहिँ योजना कार्यान्वयनका बखत आइपर्ने जुन सामाजिक, वातावरणीय, राजनीतिक समस्याहरू चाहिँ योजना तयारीको अवस्थामा पनि त्यस्ता खालका तत्त्वहरू चाहिँ आकलन गर्न नसकिने खालका हुन्छन् र कार्यान्वयन गर्दाका बखत चाहिँ तिनीहरू चाहिँ एकदमै चाहिँ ज्वलन्त भएर आउँछन्। जस्तो कुनै ठाउँमा चाहिँ अब योजना अल्पत्र पर्नुमा चाहिँ प्राविधिक कारण हुनसक्छ भने कुनै ठाउँमा चाहिँ सामाजिक कारण, त्यसपछि गएर राजनीतिक कारण, धार्मिक कारण हैन, त्यसपछि वातावरणीय, यी सबै चाहिँ किसिमका चाहिँ कारणहरू चाहिँ योजना कार्यान्वयनको बखतमा या चाहिँ योजना कार्यान्वयन गर्नुभन्दा अगाडि चाहिँ प्लानिङको फेजमा राम्रोसँग चाहिँ प्लानिङ गर्न सकिएन भनेपछि ती कारणहरूको कारणले गर्दाखेरि चाहिँ योजनाहरू चाहिँ अल्पत्र हुने गर्छ। अब कुनै योजना चाहिँ अब कुनै एउटा एस्पेक्ट जस्तो टेक्निकल कारणले गर्दाखेरि चाहिँ अल्पत्र परेको हुनसक्छ भने कुनै ठाउँमा चाहिँ प्राविधिक कुराहरू चाहिँ अरू मिल्दाखेरि पनि अब वातावरणीय सामाजिक कारणहरू जस्ता कारणले गर्दाखेरि चाहिँ योजनाहरूको समयमा चाहिँ सम्पन्न नहुने, योजना कार्यान्वयनमा चाहिँ अब प्रभावित हुने त्यस्तो खालको समस्या हुन्छ।
त्यो लोबिडका कारणले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन भनेर जनताले गुनासो गर्नुहुन्छ। तपाईँ त डिभिजन प्रमुख हुनुहुन्छ, के भन्नुहुन्छ यस बारेमा?
अब लो बिड भनेर अब हुन त अब निर्माण व्यवसायले खुल्ला रूपमा हाम्रो चाहिँ अहिले चाहिँ खुल्ला बजार अर्थनीति नै हामीले चाहिँ अङ्गीकार गरिराखेका छौँ। त्यही हुनाले चाहिँ कुनै पनि कामको मूल्य भनेको बजारले नै निर्धारण गर्ने गर्छ। अब बजारले निर्धारण गर्दै गर्दाखेरि बजार कति प्रतिस्पर्धी छ, बजार कति जिम्मेवार छ, कति चाहिँ नियमनका कति चाहिँ त्यो चाहिँ अब नियम कानुनहरूमा चाहिँ कति चाहिँ परिचालित छ भन्ने कुराहरू हुन्छन्। अब हाम्रो चाहिँ अब बजार अब यो कुराहरू चाहिँ लो बिडको कारणले गर्दाखेरि हो योजनाहरूमा चाहिँ विशेष गरी लागत के अरे निर्माण व्यवसायले पाउनुपर्ने भन्दा बढी लागत लाग्ने अवस्थामा लो बिडको कारणले अब त्यस्तो अवस्थामा पक्कै पनि अब एउटा फर्मले चाहिँ नाफा कमाउनैकै लागि चाहिँ अब कारोबारमा संलग्न भएको हुन्छ। त्यसरी चाहिँ उसको नाफा नभएर घाटा लाग्ने स्थितिमा त उसले क्वालिटीमा कम्प्रोमाइज गर्न खोज्ने, क्वान्टिटीमा कम्प्रोमाइज गर्न खोज्ने प्रवृत्तिहरू हुन्छन्। तर अब हामीले हाम्रो चाहिँ स्ट्यान्डर्ड स्पेसिफिकेसन र अनुसार चाहिँ काम लिने चाहिँ जिम्मेवारी चाहिँ अब हाम्रो हो। एउटा चाहिँ एक्सपेक्टेड लिमिटमा चाहिँ जुन मापदण्ड छ, जुन नर्म्स छ, त्यो नर्म्स अनुसार भएको कामलाई चाहिँ गराउनु पर्ने, त्यो लिनुपर्ने त अब सम्बन्धित अफिसकै जिम्मेवारी हुन्छ। अब त्यसमा चाहिँ सुपरभिजन गर्नुपर्ने पक्ष कार्यालयको पक्षबाट अलिकति फितलो खालको अनुगमन हुन गयो भने पक्कै पनि गुणस्तरमा चाहिँ प्रभाव पर्न सक्छ। तर त्यस्तो कुराहरूलाई चाहिँ लोबिडकै कारणले गर्दाखेरि हाम्रो जुन खरिद प्रक्रियाहरू छन् त्यो कारणले गर्दाखेरि हुने जुन गुणस्तरमा आउने कमी हो त्यो कमी चाहिँ स्वीकार गर्न नसकिने हुन्छ। त्यो खालको चाहिँ गुणस्तरहीनतालाई चाहिँ स्वीकार गर्नु हुँदैन।
यदि निर्माण व्यवसायहरूले लापरवाही गरे जस्तो तपाईँहरूलाई महसुस भयो भने उनीहरूलाई कारबाही पनि हुन्छ सर? कस्ता कारबाही हुन्छन्, प्रक्रियाका बारेमा पनि केही भनिदिनुहोस् न।
अब विशेष गरी के अरे सम्झौताको शर्त बमोजिम कार्य सम्पादन नगर्ने, त्यो भनेको जुन समयमा चाहिँ कार्य सम्पन्न नगर्ने चाहिँ निर्माण व्यवसायहरूलाई चाहिँ हामीले चाहिँ पटक पटक कारवाही गर्दै आएका छौँ। अब अघिल्लो आर्थिक वर्षमा त्यसरी चाहिँ आफूले पाएको जिम्मेवारीलाई चाहिँ अल्पत्र छोड्ने, त्यसको कारणले गर्दाखेरि चाहिँ सडक मर्मत लगायतका चाहिँ अरू योजनाहरू चाहिँ अल्पत्र परेको कारणले गर्दाखेरि चाहिँ अब पब्लिक जनमानसलाई चाहिँ सबैलाई चाहिँ अब असर गरेको नै छ। त्यस्ता खालका चाहिँ कार्य सम्पादन नगर्ने चाहिँ निर्माण व्यवसायलाई चाहिँ हामीले अघिल्लो वर्ष 6वटा निर्माण व्यवसायलाई हामीले कारवाही गरेका थियौँ। कारवाही गरेर उनीहरूबाट उनीहरूको जमानत जफत गर्ने, त्यसपछि कालो सूचीमा चाहिँ राख्ने लगायतका कारवाहीहरू भएको छन्। र यो आर्थिक वर्षमा पनि त्यसरी कार्य सम्पादन नगर्ने अहिलेसम्म चाहिँ 4वटा निर्माण व्यवसायलाई चाहिँ कारवाही भएर कालो सूचीको लागि चाहिँ सिफारिस भइसकेको छ।
सर, हाम्रो यहाँ ल्याब पनि रहेको छ, ल्याबमा के के गरिन्छ र यहाँ नहुन सक्ने टेस्टहरूलाई हामीले कहाँ पठाउँछौँ?
हामीले चाहिँ अब विशेष गरी सडक मर्मत र सडक निर्माणको लागि चाहिँ प्रयोग हुने मेटेरियल भनेको अब रोड मेटेरियल, विशेष गरी बालुवा, गिट्टी, त्यसपछि रोड कम्पोनेन्टमा प्रयोग हुने चाहिँ अब base material, sub base material होइन, त्यसपछि विरिङ कोर्सको लागि प्रयोग हुने बिटुमिनहरू भए, त्यसपछि अब संरचनाहरूको लागि प्रयोग हुने डन्डी, सिमेन्ट लगायतका मुख्य निर्माण सामग्रीहरू चाहिँ हाम्रो परियोजना, हाम्रो कामहरूमा चाहिँ प्रयोग हुने गर्छ। त्यो मध्ये चाहिँ हामीले बालुवा, सिमेन्ट, त्यसपछि गएर गिट्टी, बेस, सब बेस लगायतका निर्माण सामग्रीहरूको परीक्षण चाहिँ हाम्रै चाहिँ हाम्रो ल्याबमा परीक्षण हुन्छ भनेपछि हामी बिटुमिन लगायतका अलिकति सोफिस्टिकेटेड जस्तो सिबिआर टेस्ट हुन्छ, ती टेस्टहरू चाहिँ अब हाम्रो चाहिँ ल्याबमा उपलब्ध हुन नसकेका हुनाले अब सुर्खेतमै पनि दुई तिनवटा चाहिँ निजी स्तरबाट सञ्चालित ल्याबहरू छन्, त्यहाँ पठाउने गरिएको छ। अब डन्डी अब काठमाडौँ पुल्चोक क्याम्पसदेखि लिएर अब नेपालगञ्जसम्म पनि पठाउने गरिएको छ।
सडक अतिक्रमण भनेको प्रमुख समस्या हो, हजुरलाई थाहा छ होइन? हाम्रो दुई जिल्लामा त्यस्तो रहेको छ कि छैन, हटाउन सक्नु भएको छ कि छैन, के छ सर?
अब सडक अतिक्रमण चाहिँ अब यो हाम्रो राष्ट्रिय समस्या हो। सडक अतिक्रमणको कारणले गर्दाखेरि सडक जुन बिग्रिने दर हुन्छ त्यो चाहिँ बढ्छ र अतिक्रमणको कारणले गर्दाखेरि विभिन्न किसिमका दुर्घटनाहरू हुने अब समस्या छँदैछन्। अब हाम्रो राष्ट्रिय राजमार्गमध्ये रत्न राजमार्गको चाहिँ राइट अफ वे क्लियर भएको हुनाले राइट अफ वे क्लियर नै छ। विशेष गरी सुर्खेत जुम्ला सडक र सुर्खेत दैलेख सडकमा त्यो लगत कट्टा नभएको कारणले गर्दाखेरि अलिकति कानुनी समस्याको कारणले गर्दाखेरि अब त्यस्तो अतिक्रमणको ठुलो समस्या त छैन, तर सानोतिनो भएका समस्याहरू कानुनी कारणले गर्दाखेरि लगत कट्टा भएको छैन। अब अहिले पनि वास्तवमा सडकको क्षेत्र चाहिँ कुनै व्यक्तिको नाममा पनि चलिरहेछ, उसैले तिरिरहेछ, त्यस्तो खालको चाहिँ कानुनी समस्याको कारणले गर्दाखेरि अतिक्रमण हटाउनलाई चाहिँ अलिकति समस्या आउने गरेको छ।
तपाईँहरूले अनुगमन नियमन गर्नुपर्छ। अब जनशक्ति अभावका कारणले गर्दा, भौगोलिक बनावट विकटताका कारणले गर्दा पनि धेरै ठाउँमा यो अलि फितलो भयो भनेर गुनासो आउँछ कि सर, त्यस्तो हाम्रो केही छ?
अब सुपरभिजन गर्ने, अनुगमन गर्ने, नियमन गर्ने अब हाम्रो मुख्य जिम्मेवारी हो। अब सुर्खेत र दैलेख जिल्लामा अलिकति पहाडी जिल्ला भएको कारणले गर्दाखेरि अब योजनाहरू चाहिँ जिल्लाभरि नै छरिने, त्यो छरेको योजनाहरूमा चाहिँ अनुगमन गर्दाखेरि यो भौगोलिक उसले गर्दाखेरि अलिकति ढिलाइ हुने, अब समय लाग्ने भए पनि हामीले चाहिँ फ्रिक्वेन्सी मिलाएर सबै योजनाहरूको चाहिँ चुस्त दुरुस्त रूपमा चाहिँ अनुगमन गर्ने, नियमन गर्ने कामहरू गरिराखेका छौँ।
तपाईँ डिभिजन प्रमुख हुनुहुन्छ, सुशासन कायमका लागि भएका प्रयासहरू खास के हुन् यस डिभिजनबाट?
अब सुशासन काम गर्ने त जुन आफ्नो मुख्य जिम्मेवारी, त्यो मुख्य जिम्मेवारीलाई चाहिँ छिटो छरितो भरपर्दो तरिकाले चाहिँ कार्य सम्पादन गर्नलाई चाहिँ आवश्यक पर्ने जनशक्ति व्यवस्थापन, जनशक्तिको मोटिभेसन लगायतका सुशासनका कामहरू चाहिँ हामीले गर्दै आएका छौँ।
आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू के कस्ता रहन्छन् सर हजुरको?
अब त्यो त एउटा नियमित निरन्तर प्रक्रिया हो। त्यो कुरा चाहिँ अब मौखिक रूपमा फोनबाट अब या चाहिँ वाट्सएप ग्रुपबाट त्यसरी चाहिँ हाम्रो चाहिँ कम्युनिकेसन गर्ने, सूचनालाई चाहिँ व्यवस्थापन गर्ने, सूचना आएको सूचना अनुसार चाहिँ अब त्यसलाई अगाडिको चाहिँ तौर तरिकाहरू चाहिँ प्रक्रियाहरू चाहिँ सुधार गर्ने, त्यसलाई चाहिँ प्रभावकारी बनाउने कुरा त अब त्यो नियमित प्रक्रिया हो। त्यो कुरा त हरेक दिन जसो हरेक क्षणमा चाहिँ भइराखेको हुन्छ। त्यो
समन्वय सहकार्य तपाईँहरूले सबै निकायसित गर्नुहुन्छ, गर्दा गर्दै पनि केही डुप्लिकेसनहरू भयो भनेर पनि आवाजहरू उठिरहेका हुन्छन्, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ सर?
अब यो एउटै काम गर्नलाई चाहिँ अब विभिन्न किसिमका चाहिँ अब हाम्रो तीन तहको सरकार छ, तीन तहको सरकारले विभिन्न किसिमका योजनाहरू सञ्चालन गरेका छन्। तपाईँले भने जस्तै चाहिँ सही रूपमा चाहिँ समन्वय हुन सकेन, कम्युनिकेसन हुन सकेन भने हुनसक्ला, त्यो डुप्लिकेसनको पनि एउटा समस्या आउन सक्छ। तर हामीले चाहिँ हामीलाई अब हाम्रो मुख्य राष्ट्रिय राजमार्ग चाहिँ मर्मत गर्ने काममा चाहिँ डुप्लिकेसन हुने कुरा भएन। अब नेपाल सरकारले चाहिँ तोकेका कुनै योजनाहरू चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने अवस्थामा त्यो क्षेत्रको चाहिँ प्रदेश सरकार स्थानीय सरकारसँग समन्वय गरेर डुप्लिकेसन नहुने हिसाबले कसरी चाहिँ प्रभावकारी रूपमा चाहिँ योजना कार्यान्वयन गर्न सकिन्छ भन्ने कुराहरू त नियमित रूपमा हुँदै आएको छ।
सर, जिल्ला ट्राफिक प्रहरी कार्यालयमा पनि हामी गएका थियौँ। सरले के भन्नुभयो भने सडकसित हामीले समन्वय गरिरहेका छौँ, जेब्रा क्रसिङ निर्माणका लागि ट्राफिक सिग्नलहरू ठाउँ ठाउँमा राख्नको लागि सहयोग गर्छु भनेर भन्नुभएको छ भन्ने कुरा तपाईँहरूले गर्नुपर्ने हो नि सर।
त्यो कुरा त अब यस्तो हो, विशेष गरी ट्राफिकसँग हामीले चाहिँ लिने इन्फर्मेसन डाटा भनेको कुन ठाउँ ब्ल्याक स्पट हो, कुन ठाउँमा चाहिँ फ्रिक्वेन्टली चाहिँ दुर्घटना हुने गर्छन्, ती कुराहरूलाई चाहिँ आइडेन्टिफाई गरेर जस्तो चाहिँ जेब्रा क्रसिङ राख्ने, डिभाइडरहरू जुन बिचको मिडियन हुन्छ, मिडियनको ठाउँमा चाहिँ विभिन्न ठाउँमा चाहिँ एक्सेसहरू दिइएको छ लेन क्रस गर्नलाई, ती ठाउँहरूमा पनि चाहिँ कन्ट्रोल गर्ने, त्यसपछि गएर ब्ल्याक स्पट आइडेन्टिफाई गरेर त्यहाँ चाहिँ सूचना गराउने, त्यसपछि सडकको छेउमा भएका कुनै अवरोधहरूलाई चाहिँ अलिकति रिफ्लेक्टिभ मेटेरियलहरू टाँसेर चाहिँ रातिको समयमा चाहिँ देखिने मिल्ने गरेर चाहिँ व्यवस्थापन गर्ने, ती कुराहरू त अब विशेष गरी सडक सुरक्षा सम्बन्धमा चाहिँ हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय र सडक डिभिजनको बिचमा कम्युनिकेसन र सहकार्य हुँदै आएको छ।
मर्मत सम्भार भनेको प्रमुख काम हो हजुरहरूको। मर्मत सम्भार यहाँ गरिदिनु पर्यो सर, यहाँ बाटो बिग्रिएको छ भनेर पनि जनताले जानकारी गराउनुहुन्छ हजुरले?
जनताले अब यस्तो हुन्छ, हाम्रो राष्ट्रिय राजमार्गमा आउनाले खासै कुनै विशेष जनताको,
केही मागहरू पनि आउँछन् कि आउँदैनन् भन्ने?
विशेष गरी जनताको चाहिँ अब खासै चासो रहन्न हाइवेमा।
हजुर,
अरू कुरा अब मागहरू त अब हाम्रो जिम्मेवारीभित्र भएको कुराहरूलाई उहाँका सल्लाह सुझाव, जनताको चाहिँ राय सल्लाहलाई नै लिएर हामीले कार्य सम्पादन गर्ने हो। अब माग भनेको हामीसँग चाहिँ कार्यक्रम नभएको ठाउँमा चाहिँ माग गरेर पनि त्यो हामीले गर्न सक्ने अवस्था हुँदैन।
अन्तमा सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग हजुरलाई कस्तो हुनुपर्छ, भविष्यमा कस्तो हुनुपर्छ डिभिजनको सोच भनिदिनुहोस् न।
अब विशेष गरी हाम्रो चाहिँ सुरक्षित र भरपर्दो यातायात सञ्चालनका लागि हामीले चाहिँ सुरक्षित सडक चाहिँ बनाउने चाहिँ मुख्य जिम्मेवारी हो। त्यही अनुसार चाहिँ हामीले काम पनि गर्दै आएका छौँ। विगतका वर्षहरूभन्दा चाहिँ यो वर्ष चाहिँ जस्तो सडकमा चाहिँ पटहोलहरू चाहिँ कम भएको छ, त्यसपछि सडक संरचनाहरू चाहिँ राम्ररी चाहिँ काम गर्न सक्ने अवस्था भएका छन्। अब जस्तै अब कर्णाली राजमार्ग पनि अब यहाँबाट राखमसम्म जानलाई चाहिँ हिजो 5-7 घन्टा लाग्थ्यो भने अहिले चाहिँ हामीले चाहिँ त्यहाँसम्मको यात्रा चाहिँ 4 घन्टासम्म चाहिँ पुग्न सकिने गरेर चाहिँ हामीले चाहिँ सडकहरू मर्मत चाहिँ गरेका छौँ। अब आवश्यकता अब डिमान्ड त धेरै छ, अब तर चाहिँ स्रोत जुन चाहिँ विनियोजित हुने बजेटको कारणले गर्दाखेरि जुन सोचे अनुरूप चाहिँ मर्मत सम्भार गर्ने र सडकलाई चाहिँ चुस्त दुरुस्त राख्न चाहिँ सकिएको छैन। तर चाहिँ हाम्रो प्रयास चाहिँ निरन्तर चाहिँ हामी त्यही हाम्रो प्रयास जारी छ।
समय र जानकारी दिनुभयो महत्त्वपूर्ण डिभिजनको बारेमा, धन्यवाद सर।
ल, धन्यवाद।